जेन–जी आन्दोलनका क्रममा भदौ 24 मा मचिएको विध्वंसले दीर्घकालीन प्रभाव पार्न थालेको छ। अर्बौंको सम्पत्ति क्षति एकातिर, अर्कातिर अब प्राकृतिक विपत्तिका तत्काल उद्धार एवं सहजीकरणमा काम नै अघि बढाउन मुस्किल देखिएको छ। पहिरोले मुलुकका मूल सडक एवं चलायमान रहने सडक ठप्प छन्। यात्रुहरू 2 दिनदेखि सडकमा बिचल्लीमा छन्, तर पहिरो पन्छ्याउनका लागि पर्याप्त उपकरण छैनन्। जसोतसो काम चलाउका प्रयास राज्यले गरिरहेको छ। ठूला ठूला उपकरणमाथि जेन–जी आन्दोलनका दिन आगो लगाइयो र ध्वस्त पारियो। यसको प्रभाव सबै प्रदेश सरकारमा परेको छ। विशेष गरी यतिबेला गण्डकी प्रदेशमा झन प्रभावित देखिएको छ। प्राकृतिक विपदपछिको व्यवस्थापनमा चाहिने अत्यावश्यक उपकरण हुन् हेभी इक्वीपमेन्ट। तर पोखराको हेभी इक्वीपमेन्ट डिभिजनका धेरै उपकरणहरू आन्दोलनका क्रममा जलाएर तोडफोड गरेर ध्वस्त पारिएका छन्। अहिले अवस्था सामान्य भए पनि कुनै प्राकृतिक विपत्ति आइलाग्यो वा सडक अवरुद्ध भएमा गण्डकीमा त्यसको व्यवस्थापनमा निकै ढिलाइ र कठिनाई हुने देखिएको छ। जनतासँग प्रत्यक्ष सम्पर्क नराख्ने अनि जनतालाई अत्यन्तै सहज बनाउने एउटा महत्त्वपूर्ण कार्यालय हो हेभी इक्वीपमेन्ट डिभिजन र त्यहाँ रहेका उपकरणहरू। विकासका नयाँ संरचना निर्माणदेखि विविध कारणले सडक तथा राजमार्ग अवरुद्ध हुँदा त्यो सबै पन्छ्याउने र सुचारू गर्ने जिम्मेवारी प्राप्त निकायको हो हेभी इक्वीपमेन्ट डिभिजन। कार्यालयका संरचनाहरू त जलाइयो जलाइयो, त्यो सँगसँगै विकास र विपद पर्दाका सारथी यी उपकरणहरूलाई समेत कोहीलाई जलाएर राख बनाइयो त कोहीलाई लुटेर लगी विभिन्न कार्यालयहरू तोडफोड गर्न प्रयोग गरियो।
जबरजस्ती छिरे, 50-100 जना जति आएर जबरजस्ती छिरे होइन। त्यो आएर उनीहरू आएर यताउताको अब उनीहरूलाई मेरो विचारमा हामीहरूको अब चाबीहरू पनि कहाँ राख्छ भन्ने पनि थाहा रहेछ क्या उनीहरूलाई। अनि त्यो किबोर्डबाट चाहिँ उनीहरूले सबै चाबीहरू निकालेर होइन, यहाँ भएको मिसिन कुनै भेटाएको जति नभएको त अझ उनीहरूले त्यस्तो चाबी राख्ने ठाउँमै सबै तोडफोड गरेर गएको छ। अनि भएको इक्विपमेन्टहरू जस्तै हामीहरूको अब यो हुन्डाई एक्साभेटर एउटा भयो, यो रोलर भयो होइन, टिप्पर दुईवटा, क्रेन एउटा, पाँचवटा चाहिँ हामीहरूको बाहिर उनीहरूले लिएर गएको अवस्था थियो। त्यसमा पनि अब उनीहरूले लगेर युज गर्नु गरेर पछि चाहिँ सबै आगजनी गरिदिएछ।
कार्यालयका र कार्यालयमा मर्मतका लागि आएका विभिन्न सरकारी निकायका गरी कुल 28वटा सवारी साधन तथा मेसिन उपकरण पूर्ण रूपमा ध्वस्त भएका छन्। यसैगरी 3वटा सवारी र उपकरणमा मध्यम क्षति भएको छ भने 19वटा सवारी तथा उपकरणमा आंशिक क्षति भएको छ। गण्डकी प्रदेशका विभिन्न स्थानहरूमा काम गरिरहेका उपकरणहरू भने सुरक्षित रहेको कार्यालयले जनाएको छ। पोखरा र पोखरा आसपासको क्षेत्रमा कुनै विपद परे वा सडक तथा राजमार्ग अवरुद्ध भए तत्कालै नै त्यो अवरोध हटाउन हाललाई असक्षम रहेको हेभी इक्वीपमेन्ट डिभिजन पोखराका प्रमुख टेकराज बोहरा बताउँछन्।
हामी कहाँ भएका चारवटा सवारी साधनहरू पूर्ण रूपमा आगजनी भएका छन् र मर्मतको लागि आएका दुईटा सवारी साधन, त्यसबाहेक अन्य कार्यालयले पनि त्यो आगजनी हुन थालेपछि यसो लुकाउन ल्याएका गाडीहरू दुईटा गाडीहरू थप क्षति भएका छन्। र हाम्रो यहाँभित्र रहेको करिब करिब 10वटा मेसिनमा चाहिँ पूर्ण रूपमा आगजनी भएको छ भने अरू 15-16वटा मेसिनमा चाहिँ आंशिक रूपमा चाहिँ क्षति गरेको छ। बर्खायाम भएको हुनाले 16-17वटा मेसिनहरू चाहिँ साइडमा खटिएको भएर तिनीहरू चाहिँ पूर्ण रूपमा सुरक्षित नै छन्। र त्यसबाहेक यहाँ पोखरा वरपरको लागि चाहिँ स्ट्यान्ड बाई राखेका मेसिनहरू चाहिँ मा चाहिँ क्षति पुर्याएको अवस्था छ अहिले।
यही कार्यालयबाट लुटेर लगिएका एक्साभेटरले पोखराका विभिन्न कार्यालय, चोक सहित तथा राष्ट्रका लागि योगदान गर्ने विभिन्न व्यक्तिको शालिग तोड्न प्रयोग भएको छ।
आदरणीय दर्शकहरू, मेरो पछाडि जुन देखिरहनु भएका छ यी ध्वस्त संरचनाहरू, यी सवारी साधनहरू, यी हेभी इक्विपमेन्टहरू सडक विभागको हेभी इक्वीपमेन्ट शाखा अन्तर्गत कास्की कार्यालयका दृश्यहरू हुन्। भदौ 24 गते जुन जेन–जीका नाममा भएको आन्दोलनमा विध्वंसकारीहरूको घुसपैठ भए पछाडि यो कार्यालयभित्रै आएर विध्वंसकारीहरूले यी सम्पूर्ण संरचनाहरू कतिपय लुटेर लगेर बजार बजारमा विभिन्न संरचना भत्काउन प्रयोग गरेका थिए भने कोही यहीँ आगजनी गरेर ध्वस्त बनाएका छन्। कालान्तरमा 20-22 करोडको क्षति भएको जस्तो देखिएला, तर यसले पार्ने दीर्घकालीन असर भने निकै भयङ्कर छ। किनभने कहीँ तत्काल पहिरो गयो भने, कहीँ बाढी आयो भने त्यसलाई नियन्त्रण गर्नको लागि, त्यो पहिरो हटाउनका लागि, राजमार्गलाई सुचारू गर्नका लागि यिनै हेभी इक्विपमेन्टहरू त्यहाँ पुग्नुपर्ने हो। तर यो अवस्था छ यहाँ, जसका कारण अब कुनै पहिरो आयो भने यी हेभी इक्विपमेन्टहरू तत्कालै उद्धारका लागि र बाटो खुला गर्नका लागि त्यहाँ पुग्न सक्ने अवस्था छैन। यसपछिको भयावह झन डरलाग्दो देख्न सकिन्छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।